So all right guys, good morning everyone. अनि हाम्रो चाहिँ हिजो बिजोग जुन ठाउँमा भएको थियो त्यही ठाउँबाट हामी अब फेरि स्टार्टिङ गर्दैछौँ भ्लगको। सो अहिले चाहिँ धुलीखेल आइपुग्यौँ हामी होइन। आज मैले डुकाटी चलाइरहेको छु, अलिसा गर्न राइड CBR 600 त्यसकै। अनि त्यही भएर हिजो हाम्रो यहाँ बिजोग भएको थियो, हिजोको भ्लग हेर्नुभयो कि भएन होइन, किनभने मेरो CBRमा चाहिँ प्रब्लम आएर मैले डुकाटी लिएर जान आँटेको दार्जिलिङ सिक्किम योपालि चाहिँ। सो त्यही भएर अब हिजो त यहाँ त मान्छे हिँड्न नसक्ने, बाइक चिप्लेर पुरै यस्तो खतरा भएको थियो। त्यसमा चाहिँ मेरो बाइकमा प्रब्लम आएर स्टार्टै नभएर यस्तो बिजोग पाइयो हिजो चाहिँ होइन। ठिकै छ, आज डुकाटी लिएर जाँदैछु, यसमा भरोसा चाहिँ छ। अब त्यही हो, यो बिग्रियो भने फेरि काठमाडौँ लिएर आउनुपर्छ, किनभने त्यहाँ बन्दैन क्या, मेन सोरुमै काठमाडौँमा मात्रै छ क्या यसको चाहिँ। सो डुकाटीको अरू सोरुमहरू छैन नि त नेपालमा। त्यही हो ल, यहाँबाट हामी अब ट्याक्क फर्स्ट ब्रेक चाहिँ डट टेम्पलमा लिन्छौँ। अनि त्यहाँ यसो आलु सालु के के खानुपर्ने हुन्छ क्या। घाँटी पोलेर आइसक्यो यार यो धुलोले गर्दा, यति धुलो छ यति धुलो छ, त यो बाटो चाँडोभन्दा चाँडो बन्ने हुन्थ्यो क्या। सो हाम्रो दार्जिलिङ सिक्किमको राइड अब फेरि स्टार्ट भइसकेको छ। हिजो चाहिँ बाइक बिग्रेर जान पाएन, अब त्यही होला आज निस्किनेछौँ फेरि। यहाँ लास्ट गर्मी छ, आम्मामा पुरै हुन्छ नि, पसिनै पसिना, बडीभरि पसिना मात्रै छ क्या। सो त्यही होला, अलिसालाई त्यहाँ पुरै चाक पोलिसक्यो होला अलिसाको, यस्तो हिट हुन्छ त्यो बाइक, किन स्पोर्ट बाइक हो यो, नेकेड बाइक हो नि त। मेरो टेम्परेचर ठिक ठिकै छ, त्यसको 100 भन्दा माथि हुनुपर्छ क्या मलाई जहाँसम्म लाग्छ। त्यही हो ल, यहाँबाट अब हामी डट टेम्पल जान्छौँ, अनि त्यहीँ गएर तपाईँहरूलाई भेटौँला है त। ल है, यो राइड चाहिँ मेरो ड्रिम राइड थियो, जसरी भयो नि कम्प्लिट गरेर छोड्छु भनेको। हिजो बाइक बिग्रियो, अर्को बाइक उठाएर ल्याइहालेँ मैले, त्यही भएर ल कलेक्सन राखेको नि राम्रो भएछ क्या। त्यही हो, ओ my God, यति एक्साइटेड छु होइन। त्यही अलिकति हामी ढिला चाहिँ ढिला निस्क्यौँ आज, किनभने ब्रेक प्याडहरू पनि चेन्ज गर्नु थियो क्या। बिहानै निस्क्यो भए फेरि ब्रेक प्याडले धोका दिन्थ्यो उता, अनि उता यसको ब्रेक प्याडहरू पाउँदैन क्या। त्यही भएर अघि 10 बजे गएर ब्रेक प्याड चेन्ज गरेर हामी 11:30 12तिर हिँडेको क्या। सो त्यही हो ल, मजा आएको छ यार। यो चाहिँ धुलीखेल चाहिँ चोक हो ठ्याक्कै है त। यसमा सिस्टम राम्रो छ क्या, अरूभन्दा पनि तपाईँको एबिएस छ, ट्र्याक्सन कन्ट्रोल छ। जस्तो तपाईँले माटोमा चलाउनु पनि चिप्लिँदैन क्या यो बाइक, ट्र्याक्सन कन्ट्रोल गर्दाखेरि पावरै छोडिदिन्छ क्या बरु। सो त्यही हो ल, अलिसा यता हेर यता। सो हामी चाहिँ डट टेम्पल आइसकेको छौँ। यहाँ चाहिँ हामी अब यसो चना र आलु खानुपर्ने हुन्छ। त्यही हो ल, उतै पछाडि हो डट टेम्पल चाहिँ। हामी चाहिँ यता बस्ने, किनभने उता जान सकिँदैन अब, चाक पोल्यो है। त्यही हो ल गाइज, कस्तो भयो एक्सपिरियन्स? धुलै धुलो यार। यसमा नयाँ टायर हालेको थिएँ क्या मैले, अनि यो लान्छु भनेको थिएँ योपालि, तर अब यसकै भाग्य रहेछ भनौँ न। सिबिआर लानु मन थियो, सिबिआर पनि हिजो यहीँ आएरै हामीले चना उ खाएको हो क्या।
सो आजको हाम्रो ब्रेकफास्ट भनेको चाहिँ चना र आलु छ। अनि त्यही होला, हामी अब लगभग कति बज्यो अहिले, 12 बजेर 30 मिनटमा आइपुगिसकेको छौँ धुलीखेल। हिजो यहाँ 1 बजेर 30 मिनटमा आएको थियो है, 12 बजे हिँडेको थियो क्या। सो त्यही आज चाहिँ चाँडो आइयो, यति खाएर हामी जसरी पनि निस्किनुपर्छ। अब एकैचोटि सिन्धुलीतिर गएर रेस्ट लिनुपर्छ क्या, किनभने बिचमा अफरोड पनि छ है, अफरोड पनि धेरै छ भनेको छ क्या। बोल्दैन त यो त खाएको खाइछ त एक्लै, के हो यस्तो। सो त्यो गाइज योपालि सिक्किमको राइड अब त्यो सिबिआर लिएर जाउँ भने सिबिआरले अब नलैजा भन्ने होला क्या। लास्ट टाइम पनि हामी घुमिसकेको छौँ, त्यही भएर चाहिँ अनि डुकाटी लिएर जान आँटेको। डुकाटी लुक्स एब्सोल्युटली हुन्छ नि खतरा देख्छ क्या, इटालियन बाइक हो। अलिकति अब पावर चाहिँ धेरै छ क्या, त्यो मलाई कन्ट्रोलै गर्न गाह्रो हुन्छ, त्यस्तो खतरा छ यसको पावर। टायर नयाँ फेरेर राखेको थिएँ मैले, अनि लान्छु भनेर नि यही राखेको थिएँ, लास्टमा मैले त्यो निकालेर ल्याइदिएँ क्या। त्यसले गर्दा त्यो बाइक बिग्रेको भएर फेरि मैले रिटर्न गरेर अनि फेरि डुकाटी लिएर आएको छु। त्यही होला, अब बिचमा अब अलिसा र म चेन्ज गर्दै चलाउनु पर्ने हुन्छ क्या। सो यो बाइकको चाहिँ टायर पनि हेर्नु नि, यहाँ अझैसम्म यहाँ भुत्तै छ, फेरेको पनि छैन क्या, मतलब धेरै चलाएकै छैन, यो हालेर 50 किलोमिटर पनि कुदेको छैन क्या। सो यो अलिसाको बाइक यहाँ क्लिप स्लिप बोकेको छ यसरी। त्यही होला, अर्को भनेको चाहिँ यहाँ म्यानेजरले बोक्दैछ हाम्रो सामानहरू होइन, डुकाटीमा बोक्नु मिल्दैन नि त।
हेल्प गरिदिनु पर्ने होला नि त तपाईँलाई, आउनु न। सुरज सरको हाइटभन्दा ठुलो त यो बाइक छ, हेर्नु नि त्यहाँ ल, कत्रो छ बाइकै कत्रो छ अनि हाइट कत्रो छ ल हेर्नु त ल। त्यही भएर चाहिँ सुरज सरलाई यसो हेल्प गरिदिनु पर्ने हुन्छ। त्यही हो ल, आज भनेको हाम्रो 6000को तेल हालिसकेको छ तिनवटा बाइकमा। तपाईँको महँगो हुनेवाला छ यो ट्रिप चाहिँ, लगभग तेलमै 1.5 लाख 1 लाख 1.5 लाख जान्छ है तेलमा, अझै बढी जाला। सो त्यही हो ल, के गर्नु आँटिस भाइ, कहिले म हालिदिन्छु, यो मान्छे फेरि कामै नलाग्ने छ, सोध्नु पर्दैन ठुलो मान्छेलाई। यसलाई यहाँ हालिदिनु पऱ्यो ल, आनन्दै, let's go let's go. So त्यही हो ल, निस्क्यौँ हामी चाहिँ। डुकाटी आज अब पावर बढी छ क्या यसमा, अरूभन्दा पनि मलाई डर लाग्ने त्यही हो एउटा है। यहाँ अब केही प्रब्लम आउने बित्तिकै रातो पिलो बलिहाल्छ यो चाहिँ, अहिले केही पनि छैन प्रब्लमहरू। त्यही हो, अल्छ let's go. So हाम्रो हिजो सिबिआर चाहिँ यहीँ आएर ड्याममा बन्द भएको हो क्या। सो यहाँबाट चाहिँ पावर छोड्न थाल्यो, मैले के भयो के भयो भनेको तल एउटा ढाबा छ, अनि ओह्रालोसम्म लगेँ। ब्याट्री चाहिँ गएको भए चाहिँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि ब्याट्री बिग्रे पनि 2 नम्बरमा बाइक स्टार्ट हुनुपर्ने हो क्या। अनि स्टार्ट हुन चाहिँ हुन्छ, तर अर्को ब्याट्री हालेपछि हुन्छ भने चाहिँ रेक्टिफायरको प्रब्लम भनेर मैले बुझिसकेको थिएँ। यो नलगाउँ भनेर आज डुकाटी ल है, डुकाटीलाई अब योपालि जे होस् झापा तपाईँको हुन्छ नि, सिक्किम साइड बोर्डर साइड सबै घुम्ने भयो क्या यो चाहिँ। त्यही हो, तपाईँहरूको लागि पनि सरप्राइज छ, उतै पुगेर भन्छु म के सरप्राइज भनेर होइन। चेकपोस्टमा धेरै नबटाएर यहाँ चेकपोस्ट छ। सो यहाँ चाहिँ चेकपोस्ट छ क्या, हामीले इन्टरकम कनेक्ट गरेको छ, दुईजना चाहिँ बोल्न मिल्छ, सुरज सर चाहिँ बोल्न मिल्दैन क्या। सो त्यही हो ल, यहाँ चाहिँ ग्यारेज छ। हिजो हामीले ब्याट्री उधार लिएर गएको थियो यो भाइको, त्यही भएर अनि दिनु पऱ्यो नि। के छ भाइ, ठिक छ? हामीले त बाटोमा फेरि ब्याट्री किन्नु पऱ्यो नि दुइटा, उसको ब्याट्री उधार लिएर गएको थियो क्या हामीले चाहिँ। ल है त, बाई बाई। यही हो ग्यारेज। खै साउजीको हो? साउजी चाहिँ ए तिम्रै हो ग्यारेज? ल गएको ल। हिजोको बाइक ठिक छ कि यो ठिक छ? हिजोको बाइक ठिक छ कि यो ठिक छ? ल जाउँ ल जाउँ ल, गएको ल, आउँदा भेट्छु म। ल हस् त। सो त्यही हो, यहाँ चाहिँ चेकपोस्ट हो नि त, त्यही भएर धेरै नबटाउनु भनेको, फेरि तल वोकी टोकीमा भनिदिन्छ अनि ल्याङ ल्याङ गर्छ क्या है। सो हामी यहाँबाट करिब त ट्राफिक चेकिङै हुँदैन क्या तपाईँको। तिन धारे झर्ना जान्छ यताबाट हो, तिन धारे झर्ना थाहा होला तपाईँलाई। सो सिधै गयो भने चाहिँ हामी अब यहाँबाट त कहाँ कहाँ पुग्छ पुग्छ, जनकपुर जाने यहीँबाट हो, धरान जाने पनि यहीँबाट हो, इलाम जाने पनि यहीँबाट हो होइन। त्यही हो ल, हुस्सो लागेको हुन्छ क्या, पुरै क्लाउडी भएर बसेको हुन्छ, अनि त्यही भएर चाहिँ मजा आउँछ क्या। यो पुरै देखिँदैन क्या, पुरै धुवै धुवा हुन्छ क्या बिहान 6 साढे 6 बजीतिर। हामीले इन्डियाबाट जेडएक्स ल्याउँदाखेरि यस्तो मजाले कुदाएको थियो यो बाटो बिहानै। सो त्यही हो ल, आज नि बिहानै उठ्ने भनेको हिजोको थकानले क्या, बाइक यति ढकाल्नु पऱ्यो हिजो हामीले होइन, कुरै नगर्नु क्या। हिजोको भ्लग हेर्नुभयो भने थाहा हुन्छ तपाईँलाई। तर सुरज सर चाहिँ हाम्रो म्यानेजर जो छ नि अगाडि देख्न सक्नुहुन्छ, मान्नै पर्ने हो क्या मान्छे चाहिँ। लगभग लगभग तपाईँको 25 देखि 30 किलो सामान बोकेर हिँडिरहेको छ, तर त्यो बाइक फेरि खतरा छ क्या। सो हिजो अलिसाले त्यो बाइक चलाएको, म र्याली लिएर जान्छु भन्छ भनेर सिक्किम दार्जिलिङ त। सो सुपर बाइकमा लग्ने चाहिँ मेरो एउटा ठुलो रहर थियो। हामी लगभग 2023मा पनि गइसकेको थियो, तर त्यतिखेर चाहिँ मैले मात्रै चलाइरहेको थिएँ, मेरो रेप्सोल मात्रै थियो क्या। यो पालि त हामीसँग छ नि त, अनि त्यही भएर सुरज सरलाई पनि मैले अर्को सुपर बाइक दिन्थेँ, तर सुरज सरले चाहिँ भारी पनि बोक्नुपर्छ, प्लस कम्फोर्ट पनि हेर्नु पऱ्यो क्या। अनि त्यही भएर अगाडि लिड गर्ने चाहिँ सुरज सर हाम्रो देख्न सक्नुहुन्छ, ट्याक्क लाएर खतरा मान्छे यार। हिजो म डोडाउँदै थिएँ मेरो बाइक, अनि ए तिमी यस्तो मान्छे यार, रेपुटेड मान्छे, यस्तो नगर भन्छन् क्या। बुझेर मैले भन्नै पर्दैन क्या, उहाँले सबै बुझेर डाङडाङ डुडुङ होइन। त्यही हो ल, जे होस् बच्चैदेखि हामी भने त अब एउटै एउटै लेभलबाट आएको मान्छे होइन, अनि कति सकिन्छ के सकिन्छ मैले हेरिदिरहेको हुन्छु सुरज सरलाई पनि, सुरज सरले नि बुझ्छ क्या। ल हेर्नु न, आमामा सामान कम बोकेको छ त यार, ब्यागमा ड्रोन तपाईँको हुन्छ नि, क्यामेरा सबै। यो त मेरो ड्रिम राइड हो नि त, सकेसम्म सबै सामानहरू बोकेको छ क्या मैले। टी सर्टै बोकेँ होला 10वटा जति, टी सर्ट एभ्री डे 10 दिन अब 15 दिनको टुरमा फेरि फेरि लाउनु पऱ्यो नि त एटलिस्ट होइन। त्यो अलिसालाई अगाडि पठाउँ यार, अगाडि जाऊ अलिसा। अलिसा अलि धेरै पछाडि बस्यो क्या, त्यो यसलाई बिचमा राख्नुपर्ने हुन्छ। जाउ जाउ ल। पछाडि एक्सपल्सवाला रेस खेल्न आउँदै थियो क्या, अनि केटी भनेर थाहा पाएछ, ए पेलेको पेले पुरै टर्निङ काटिरहेको थियो, अनि डुकाटी एक हुइँ गएको त त्यसमा साइड लगाइदिएर क्या। ल यसको आवाज यस्तो ब्रुटल छ, यो चाहिँ त्यो तिखो छैन तर त्यो पुरै थर्केको भूकम्प आए जस्तो आवाज ल्याउँछ क्या डुकाटी चाहिँ। सो म्यानेजरले चाहिँ आमामामा धुम फोको, हिजोको भ्लगमा पनि भनेको थिएँ मैले, धुम फोको भिलेन जस्तो देखिरहेको छ क्या म्यानेजरलाई चाहिँ। As you guys can see, आमामामा सिबिआर चलाइरहेको छ, अनि अलिसाले चाहिँ सिआरएफ चलाइरहेको छ। त्यहाँ माथि टर्निङमा अलिक डर लाग्यो क्या मलाई, अनि त्यही भएर गाडीहरू कत्रो कत्रो पेलेर आउँदो रहेछ सानो बाटो, अनि त्यही भएर उता अगाडिसम्म चलाउनु भनेर अनि सुरज सरलाई पनि ट्याक्क नयाँ एक्सपिरियन्स भयो नि त होइन। त्यही हो ल, मजाको छ जे होस्, यसरी नै हो क्या चलाउने भनेको। अब ढाड दुख्छ क्या यो बाइकमा चाहिँ, अनि त्यही भएर स्पोर्ट बाइक मैले यो डुकाटी चलाएन, पावर बढी छ नि त, अनि म उता हाइवे गरेर चाहिँ चलाउँछु, अहिले चलाउँदिनँ भने क्या। अनि त्यही भएर चाहिँ मैले अनि एक्सचेन्ज गराउनु लगाइदिएको यतातिरै। आमामामा म्यानेजर त सार्कको हेलमेट लाएर सिबिआर आरएसटीको बुट, खतरा हो खतरा जे होस् म्यानेजरले गर्छ। सो हामी चाहिँ यहाँ भकुण्डे बेसी आइसकेको छौँ। यो चाहिँ भकुण्डे बेसी हो कि के हो यो? यो भकुण्डे बेसी भन्छ होइन यसलाई? हो यो भकुण्डे बेसी के भन्छ क्या यो ठाउँलाई चाहिँ। सो यहाँबाट त अब पुरै हाइवे हाइवे हो क्या तपाईँको, आरामले। ल जाउँ जाउँ म्यानेजर सर जाउँ। म्यानेजर अलिक डराउँछ क्या, त्यो जुत्ताले स्क्र्याच लाग्छ भनेर हेर्नु न, साइडमा राखेको छ क्या जुत्ता पनि हो। सो बाटो चाहिँ एकदमै खतम रहेछ यार, ओह्रालोमै थियो आमामामा झन्डै अलिसाले बाइक लडाइसक्यो त्यहाँ पुरै ओह्रालोमा। यो तपाईँको माटोले चाहिँ पुरै धसाउँछ कि, ल ल ल ल है लास्ट रहेछ, रिस्की रहेछ यो बाटो चाहिँ। सो त्यो पहिला त यो थिएन यार, माथिबाट बाटो थियो जस्तो लागेको थियो। ए के हो यस्तो ल, पहिला त ए ओके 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 ओके, पहिला माथिबाट थियो, यो बगाइदिएको रहेछ नि त, ऊ माथिबाटै छ क्या अहिले रोड चाहिँ। सो त्यो बेला 20-22 किलोमिटर चाहिँ अलिकति नराम्रो बाटो छ भन्ने जस्तो सुनेको थिएँ मैले न्युजमा, हेरौँ के हुन्छ होइन। सुरज सरले जे होस् चलेर जाउँ जाउँ सुरज सर, सुरज सरले आज सिबिआर मर्नै चलाउने भयो ल है। सुरज सरलाई अब हात बस्छ यो सिबिआरमा बुट लाएर त्यसमाथि आम्मामा त खतरा, अलिसालाई आनन्द भयो यार। पुरै बाटो बगाइदो रहेछ नि त यहाँ यस्तै। मैले त उतातिर होला भन्ठाने, विमानतिर क्या, विमान भन्न आएछ के अरे त्यो एउटा ठाउँ छ नि त्यो के क्वालिटी रिजोर्ट भन्ने ठाउँतिर हो, त्यतातिर चाहिँ कोही चाहिँ ऊ भएको होला भन्ठाने क्या।
यो त खतरा रहेछ यार बाटो, आमामा बाटो बगाएर है, अगाडि मान्छे चिप्लिरहेको छ अरे क्या, के रहेछ अगाडि, आमामामामामामा है, पक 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 अलिसा पक। सो म गएर अब अलिसालाई लिन आउनुपर्ने हुन्छ। डुकाटी हेर्नु त अब यस्तो बाटोमा, ए त्यस्तो गाह्रो नै होइन रहेछ, हावा मान्छेहरू हावा तालमा नाचिरहेको रहेछ, त्यस्तो गाह्रो पनि छन त छैन, तर धुलो चाहिँ धेरै छ क्या। नर्मल अलिसा आइज आइज, सक्छस् सक्छ अलिसाले मजाले सक्छ ल, यो 100% सक्नुपर्ने हो, तर अलिकति बिच्कियो क्या। सो त्यो गाइस अलिसालाई लिन जानु पऱ्यो, के गर्नु गाह्रो छ। ल आउनु त आउँछ त्यो, त्यो पनि त्यसले रिक्स लिन खोजेको हो क्या। आम्मामामामामा धुलो त सेट, यता नि गाडी आइसक्यो है ल।